दर्शकबिन, लगातारको वर्षाका कारण नवलपरासीको दाउन्ने क्षेत्रमा सडक भाँसिएको छ। सडक भाँसिएपछि पूर्व पश्चिम राजमार्ग नै ठप्प हुने अवस्था आएको छ। गैराती 10:30 बजेको समयमा पहिरो गएपछि 17 घन्टादेखि पूर्व पश्चिम राजमार्ग अवरुद्ध छ। केही अगाडिसम्म दाउन्नेको यस मोड क्षेत्रमा सडक भाँसिएको इलाका प्रहरी कार्यालय बर्दघाटका प्रहरी निरीक्षक टेक रावतले जानकारी दिनुभएको छ। 7 मिटर जति सडक भाँसिएको छ। हामीले तस्बिरमा पनि देख्न सक्छौँ कि सडक भाँसिएपछि अहिले आवत जावत पूर्ण रूपमा ठप्प छ भने सो सडक भएर अहिले पूर्व पश्चिम राजमार्गमा यात्रा गर्ने यात्रुहरू बिचल्लीमा परेका छन् र करिब 10 किलोमिटर लामो लाइन लागेको छ। र अब यो पानी केही रोकिएपछि र त्यो बाटो मर्मत गरिसकेपछि मात्र यो सडक सञ्चालन हुने देखिएको छ। र देशभरि नै बाढीले, पहिरोले जनताहरूलाई दुःख दिइरहेको अवस्थामा पूर्व पश्चिम राजमार्गको यो मध्य भागमा सडक अवरुद्ध हुँदाखेरि आम सर्वसाधारणले निकै सास्ती खेप्नु परेको छ। र यसतर्फ सबै ठाउँबाट सबैजना चाहिँ सजग बनेर चाहिँ उद्धारमा खटिनु जरुरी छ।
नमस्कार, म कलाकार संयम पुरी र तपाईँहरू हेर्दै हुनुहुन्छ नारायणी टेलिभिजन र प्लिज यसलाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। Thank you so much.